Hello everyone, welcome and welcome back to my Aadi Baadi vlog. So साथीहरू हैन, आमा घरको यस्तो काम गरेँ यस्तो काम गरेँ मैले चाहिँ घरको काम हैन, त्यहाँ बारीबाट माटो लिएर चाहिँ त्यो यहाँ फुल रोपेको क्या। आम्मा यहाँ हेर्नु नि, पसिनै पसिना पसिनै पसिना भयो। अनि सो साथीहरू, मेरो नयाँ कुकुर हैन के कस्तो छ यसो हेरेर कमेन्ट गर्नु होला। अनि धेरै दिन धेरै दिन धेरै झन्डै एक महिना हुन आँटिसक्यो होला यार भ्लग नहालेको त, ओभर ग्याप भइसक्यो यार भ्लग नहालेको। अनि साथीहरू त्यस्तै त्यस्तै अरू कुरा भनेको चाहिँ यहाँ मैले कुकुर ल्याएको, अनि यो कुकुरको चाहिँ आँखामा इन्फेक्सन भएछ क्या। यहाँ हेर्नु न, आँखामा इन्फेक्सन भएर चाहिँ यो आँखा चाहिँ यस्तो एउटा सेतो अनि एउटा आँखा चाहिँ एउटा ठिकै छ। अनि यसलाई चाहिँ यहाँ दबाई लगाइदिँदैछु क्या अहिले चाहिँ म यहाँ टक्कसँगले यसलाई, किनकि अब दबाई त गर्नु पऱ्यो अब कुकुर ल्याइसकेपछि। अनि सो साथीहरू टक्कसँगले दबाई अब लगाइदिन आँटेको। CIPRO स्प्रो CETE set स्प्रोसेट भन्ने चाहिँ दबाई हो। यो चाहिँ टक्कसँगले यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने, म्या बिच। यसको नाम चाहिँ फेरि नाइस छ क्या अहिले। म चाहिँ कुकुरहरूको नाम त्यस्तै अल्टर अल्टर मात्रै राखिदिन्छु क्या। अब पहिला कुकुरको नाम अब खोपडी, कुनैको कुनैको ऐठाने, कुनैको के कुनैको के, अनि यसको चाहिँ अहिले चाहिँ नाइस नाम छ बिच हो क्या यसको चाहिँ, किनकि नाइस छ नि त नाम अरूभन्दा एक्स्ट्रा, किन सबै अरूको जस्तो गर्नु भनेर चाहिँ म चाहिँ टक्कसँगले एक्स्ट्रा चाहिँ होस् न त भनेर चाहिँ टक्कसँगले होइन यहाँ हुनु खोजेको। खास कुरा चाहिँ पानी बाबा एउटा बटुका ल्याउनु त बा। हिजो फेरि कहाँ गइसक्यो यत्रो गिदी बनी रातभरि, आम्मा म त कहाँ गएछ भनेर खोज्दा खोज्दा एउटा बटुका ल्याउनु न, खोज्दा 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 गरेँ आम्मा हारै खाइसकेको नि। ए ल नभेटिने रहेछ अब, बल्ल लिएको कहाँ गएछ हराएछ भनेको, धन्न हराउनु चाहिँ हराएन यार। आम्मा जस्तै त्यो चाहिँ खुसी लाग्यो। पानी ल्याउनु न। अनि अर्को दबाई यो खुवाइदिनु पर्ने, GLOLIV गुलभेली। के हो यस्तो नामहरू दबाईको नाम नि, कुनैको के कुनैको गुलभेली सुलभेली ठुलभेली के के हो के के हो। आम्मा कस्तो नराम्रो नराम्रो नाम हो। अहिले यस्तो खान्छस् नि बिच तैँले। त्यो साथीहरू धेरै दिन भएको थियो भ्लग नगरेको, भ्लग नहालेको। अब यसो कामधाम पनि थिएन, केही पनि थिएन होइन। अन्तखेरि के गर्नु के गर्नु, भ्लग पनि के हाल्नु भनेर सोचिरहेको थिएँ। सो साथीहरू अहिले चाहिँ जिन्दगीमा कहिले डक्टर नभए पनि, जिन्दगीमा हुन नसके पनि जे होस् कुकुरलाई सुईबाट दबाई चाहिँ खुवाइदिँदैछु। जे होस् खुसी खुसी लाग्दैछ, डक्टर जस्तो फिल हुने पारा। ए चुप लाग, चुप। ल पानी खा, पानी खा न त, पानी पानी
भयो।
अब पानी पनि नखाने रे, केही पनि नखाने रे। अब निको हुनुको लागि नि खानु परेन त्यति त, हाँ निको हुँदिनस् त तेरो त आँखा अब यो दबाई खाएन भने त फेरि आँखा देख्दिनस् अरे त, यत्रोमै आँखा नदेख्ने हुन्छस्। तँलाई फेरि पछि यो चाहिँ केटी हो नि त, तँलाई चाहिँ फेरि अनि पछि तेरो केटाहरूले यहाँ जाउँ न त्यहाँ जाउँ न भन्यो भने अनि के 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 गर्छस् भन् त? ए म त एउटा आँखै देख्दिनँ, म त एउटा आँखाको अन्धी हुँ भन्छस्। यसलाई चाहिँ नि आम्मा छेरपाटे लागेर आम्मा साथीहरू यस्तो सेतो हुँदो रहेछ फेरि यिनीहरूको जुका। आम्मामा कति नराम्रो, यति लामो सेतो न सेतो, छ्या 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 देखेर यस्तो हेर्छु म त के ल के खाएछ होला कुकुरले भनेर यस्तो टर्च बालेर हेरेको त आमामा जुका पो रहेछ यति लामो न लामो। यसो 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 गर्दै गर्दै थेत अनि ए नहुने रहेछ भनेर हतार हतार भोलि बिहान मेडिकल लगेर अनि लिएर आयो क्या, नगर भन्दैछ है बढी। त्यो साथीहरू होइन, अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होइन, यसो यस्तो अन्तिमसम्म हेरेर केही रिप्लाई दिनु होला। अनि टक्कसँगले अब चाहिँ यति गरिसकेर चाहिँ म चाहिँ यति गरिसकेर चाहिँ टक्कसँगले काममा जानुपर्ने छ क्या। मलाई चाहिँ काम गर्नुको लागि फोन गरेर मार्न आँटिसक्यो, किनकि ढिलो भइसक्यो नि त। बिहानै जाने भनेर भनेको थिएँ काम गर्नुको लागि, अब काम नगरेको पनि धेरै भयो नि त। अनि त्यही भएर ल है त, अब धेरै भएको छ काम नगरेको। ल पहला पहला तिमीलाई पहला उँभो उँभो हो आयो भयो ल आयो भयो ल पहला एकछिन आयो भयो अरे आयो भयो आयो भयो तिमीलाई कहाँ आयो भयो कहाँ आयो भयो हाले हुप्पो खान्छस्। यहाँ दबाई खानुपर्छ अब। लड्खाके बड्खाके दबाई पनि फेरि कस्तो नराम्रो नराम्रो छ नि साथीहरू। आम्मा अब यहाँ यस्तो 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 भनेको छ क्या। दबाई खुवाइदिने तरिका पनि यहाँ सुन्नु है, खुवाइदिने तरिका पनि यस्तो भनेको छ यहाँ सुन्नु ल। यहाँ 3 लाइनसम्म खुवाउनु अरे, यो ए के भनेको थियो, यो 3 लाइनसम्म खुवाउनु तान्नु अरे, अनि 1 लाइन खुवाउनु अरे, अनि 2 लाइन फालिदिनु अरे। यो दबाई। अनि यो दबाई चाहिँ यो दबाई त ठिकै छ, केही पनि छैन त्यस्तो। ल त्यस्तै त्यस्तै साथीहरू। ल सो साथीहरू त्यही हो। अब मेरो घरको काम भनेको यही थियो, यति नै थियो। म तपाईँहरूलाई त्यहाँ बुद्ध चित्त रोपेको छु क्या मैले, बारिश दाले दिनुभएको थियो नि त, बारिश दाले पनि माथि घरमा रोप्नुभयो। अनि मैले मलाई र विकास दालाई, मलाई एउटा विकास दालाई एउटा, मलाई एउटा विकास दालाई दुइटा दिनुभएको थियो। अनि टक्कसँगले किनकि मेरो चाहिँ यहाँ अब धेरै रोपौँ भने रोप्ने ठाउँ छैन नि त, यहाँ खोलाको छेउमा पर्छ। अनि खोलाको छेउमा त ढुङ्गै ढुङ्गा के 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 हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ एउटा मात्र लिएर आएको, किनकि मर एउटा त मर भने नि बाल मतलब हुँदैन नि त। अनि त्यही भएर साथीहरू मैले चाहिँ टक्कसँगले यहाँ लिएर आइसकेको छु। अनि टक्क यहीँ रोपी पनि सकेको छु यसरी चट्टसँगले टक्कसँगले लाएर। अनि मैले चाहिँ यहाँ रोपौँ भनेको क्या, त्यहाँ त्यो घाँसै घाँस नि त्यो हो, त्यहाँ रोपौँ भनेको। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि समस्या चाहिँ त्यहाँ चाहिँ एकदम उयो छ क्या, यस्तो खन्दा खन्दै ढुङ्गै ढुङ्गा आउँछ नि त। अनि ढुङ्गै ढुङ्गामा चाहिँ उस फल्दैन जस्तो लागेर चाहिँ अनि मैले चाहिँ त्यो त्यहाँको माटो चाहिँ सबै खनेर यहाँ ल्याएँ। अनि यहाँबाट चाहिँ अनि त्यो के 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 गर्नुपर्ने रहेछ नि, सुरुमा मल हाल्नुपर्ने रहेछ, मलबाट मल अनि माथिबाट माटो, फेरि मल फेरि माटो, त्यसरी त्यसरी हाल्नुपर्ने रहेछ। सो साथीहरू त्यस्तै त्यस्तै गरेर चाहिँ मैले चाहिँ रोपिसकेको छु। अनि मलाई चाहिँ बारिश दाले एकदम दामी दिनुभएको छ सनस्क्रिन, यहाँ देख्न सक्नुहुन्छ ALOEHERBAL इनबेरल, कस्तो नराम्रो इनबेरल, SUNSCREEN स्प्रेन, के के कस्तो कस्तो म छ्या यस्तो यस्तो त अलिक राम्रो राम्रो चटचट यो प्रडक्टहरू भएपछि त चटचट हुनु नि। अब सनस्क्रिन अरे, अब त्यहाँ अब सनस्क्रिन केही लेखेको छैन, इम्पोर्टेन्ट सिम्पोर्टेन्ट के के फोडेन त्यस्तो त्यस्तो मात्रै लेखेको छ। ल त्यही हो साथीहरू होइन। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो भुँडी के कति घट्दैछ होइन। अब पहिलाको भन्दा त अब निकै घट्यो जस्तो लाग्दैछ, किनकि म यहाँ दामी ओभर रनिङ सनिङ गर्नु पनि थालेको छु नि त, ओभर कुदिनु थालेको छु अझै चाहिँ। ल त्यही हो साथीहरू, अब अहिले अफिस गएपछि भेट्नुपर्छ है त, के हुन्छ आजको दिन कसो हुन्छ भनेर हेर्न नछुट्याउनु होला, म तपाईँहरूलाई देखाउँदै गर्छु। ल साथीहरू अहिले चाहिँ टक्कसँगले मैले होइन, म चाहिँ यहाँ नुहाएर आइसकेँ होइन। अनि यो चाहिँ सनस्क्रिन, यो सनस्क्रिन चाहिँ यस्तो गरेर कहाँ गयो, अनुहारभरि पानी पानी रहेछ एकछिन त। यो चाहिँ यसरी लाउने रहेछ नि त खास चाहिँ, यो थोरै थोरै चटक चटक लाउने रहेछ। अनि मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो आहा जिन्दगीमा कहिले न मैले लगाएको सनस्क्रिन होइन, कहिले पनि लगाएको थिइनँ, कस्तो अनुहारै देखिँदैन, कहिले लगाएको थिइनँ क्या सनस्क्रिन। अनि त्यसपछि आम्मा लाएर हिँडेको त अनुहार त फुस्रो न फुस्रो, फुस्रो न फुस्रो, सेतो न सेतो भएछ अनुहार।
बाटोमा किन मान्छेहरू हेर्दै हाँस्दै हेर्दै हाँस्दै गर्छन् भन्छु त। यो सनस्क्रिन लगाएर सेतो न सेतो भएको रहेछ नि त होइन, त्यही भएर पो हेर्दै हाँस्दो रहेछ। अनि यो अब सनस्क्रिन लगाइसकेर चाहिँ अनि मुखसुख पनि धुनु सुनु नहुने रहेछ। अब के थाहा त म बिचरा जिन्दगीमा कहिले नलगाएको मान्छेलाई होइन त। ए यस्तो पसिना आयो भने नि भेषले यस्तो लामे कस्तो गीत भयो, लगाएको र नलगाएको एउटै भएन नि। अब यस्तरी पुस्दिन्थ्यो क्या, अनि खास त त्यसरी पुस्ने होइन रहेछ सनस्क्रिन। यो यसो टिस्यु टिपेर यसो यसो गर्ने रहेछ नि त पसिना आउँदा पनि। अब कोही के थाहा त म कहिले नलगाएको मान्छेलाई के हो के हो नि अब। अनि मैले चाहिँ त्यसरी पुसेको नहुने रहेछ सनस्क्रिनले त, अनि कहाँ त्यसरी हुने रहेछ त। अनि त्यही भएर चाहिँ अब यस्तो टनटन घाम लागिरहेछ नि त धरानमा। अस्ति उति 2-3 दिन त पानी पऱ्यो, अहिले चाहिँ टनटन घाम लागिरहेछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ मैले सनस्क्रिन लगाउनु थालेँ हो साथीहरू। ल त्यही कुरा भनेको चाहिँ अहिले एकछिन अब चाहिँ साँच्चीको अफिस गएपछि भेट्नुपर्छ ल। मलाई पर्खेको पर्ख्यो होला त्यही काम गर्नुको लागि। भोलि चाहिँ बिहानै भाइ बिहानै बिहानै गर्दै थिएँ। त्यस साथीहरू टक्कसँगले अफिस आइपुग्यो। आमामामामा अफिस आइपुग्यो। अफिस आउने बित्तिकै नाइस नाइस WESCH fees देख्न सक्नुहुन्छ हाम्रो GOLDEN golden BLACK black golden black fish। अनि कहाँ गएछ यार यो त, फोनै उठाउँदैन त हौ, के भयो? के त्यो दाइलाई नि भाउ पानी चढ्न थाल्यो कि हौ? मेरो फोनै उठाउनु छोड्यो त यार, के ठुलो मान्छे भयो के हो? भिडियो हेर्दै हुन्छ भने त अलिक बस्नु है, फेरि मलाई पच्दैन नि फेरि यस्तो त। यसो हल्का रमाइलो साथीहरू। ल त्यो दाइले फोनै उठाएन अब, कहाँ गयो यार त्यो दाइ? कल गरेको कलै उठाएन। अब म एकचोटि त्यो दाइको घर गइहेर्छु, छ कि छैन यार घरमा पनि फेरि। ल साथीहरू ओभर काम गरिदिनु पर्ने छ यार, यहाँ पैसा नभएर यार गिद्दी यहाँ पर्समा पनि 10 रुपियाँ 20 रुपियाँ बोकेर हिँड्नु पर्दैछ। यति गरिबी लागिसक्यो, यति गरिबी लागिसक्यो, त्यो अब गरिबी क्या हामीले देखायो भने जस्तो अब त्यस्तै भइरहेको छ अहिले चाहिँ होइन। ल अहिले एकछिनै भेट्नुपर्छ ल। ल ल ल ल ल आमा साथीहरू यत्रो खाना आँटेको म त फेरि ह्याप्पी हान्नु पऱ्यो यार। भन्दा त पत्याउनु हुन्छ होला है। मेरो खानेकुरा चाहिँ थियो यति चाहिँ यो दाइको टक्कसँगले अब धरानी भइसकेपछि चाहिँ यस तिजको चाहिँ हान्नुपर्ने हुन्छ होइन त। थुक्पामा टक्क आलु चप चिप्स सिप्स भएन भने फेरि थुक्पा खाए जस्तो मजा हुँदैन क्या साथीहरू। अब त्यो थुक्पा खाइसकेर चाहिँ काममा चलिदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म यहाँ थुक्पा खान आएको, ठिक्कै दाइ पनि यहाँ आएको रहेछ चिया खानुको लागि। यो अलिक चिया दाइ छ नि, त्यो दाइ चिया खान आएको रहेछ। अनि म ठिक्क यहाँ थुक्पा खान आइपुगिहालेँ। अब थुक्पा खाइसकेर चाहिँ काममा जानुपर्ने हुन्छ साथीहरू। टक्क आमा यस्तो नाइस आलु चप हुन्छ फेरि, यस्तो नाइस आलु चप, यस्तो नाइस हुन्छ। दामी दामी। साथीहरू आम्मामा यहाँ अफिसमा बस्दा बस्दा हजुर कसलाई यहाँ बस्दा बस्दा यस्तो झ्याउ लागिसक्यो, यति अल्छी लागिसक्यो आम्मामा, काम पनि भएन केही पनि भएन। अब चाहिँ म मास्तिर एक्लै अब घुम्न जाने प्लान गरेको छु। अब किनकि काम साम त भएन, यहाँ बसेर नि के गर्नु। कति म त कति 9 बजे आएको नि त होइन, मैले तपाईँहरूलाई भनेको 9 बजे आएको छु म भनेर। अब 9 बजे आएको, 9 भनेपछि 5 बज्न आँटिसक्यो, 4:30 भइसक्यो आम्मा। अनि त्यस्तो त्यस्तो भइसक्यो। अनि अब बस्दा बस्दा नि अल्छी लागिसक्यो। अब चाहिँ म टक्कसँगले चल्दिएको झुप्पे डाँडा, त्यहाँ माथि चाहिँ झुप्पे डाँडा भन्ने ठाउँ छ क्या। अनि हो त्यहाँ जान आँटेको म चाहिँ दामी। यस्तो यहाँ त किन यस्तो टन टन घाम लागेको छ नि त आम्मा, यस्तो गर्मी छ, यस्तो गर्मी। दाइ दाइ हुनुहुन्न, यस्तो गर्मी भएको छ, यस्तो टन टन घाम लागिरहेछ आम्मा। माथि गयो भने त चिसो हुन्छ नि त, त्यही भएर म चाहिँ त्यहाँ अहिले चिल हुनुको लागि जान आँटेको। सो साथीहरू ल अहिले माथि गएपछि हेर्नुहोस्। सो साथीहरू फाइनली आम्मामा झुप्पे डाँडा गएर पनि आइसकेँ। आम्मामा यस्तो जिउ गलिरहेछ, यस्तो जिउ गलिरहेछ। त्यो सकअप खेल्ने नखेल्ने बाइक लिएर गएको आम्मामा, अब के गर्नु त, त्यस्तै छ। यति साह्रो थेचारो, यति साह्रो थेचारो, कहाँ लङ टुर काठमाडौँदेखि धरान आए जस्तो भइरहेछ हौ आम्मामा, जिउहरू फाँक भएर क्या।
ल साथीहरू, त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कसो लाग्यो यसो हेरेर कमेन्ट गर्नु होला अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यतै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। अनि त्यो माथिको घुमेको भ्लग चाहिँ अब भोलिको भ्लगमा आउँछ ल। यो नटस्टी कुरा। Bye bye guys.